साथीहरू सम्पूर्णमा नमस्कार। आज म चाहिँ तपाईहरुलाई मेरो करेसाबारीमा के के छ यसो देखाउँदै, आफू पनि अब भिजिट गर्दै, अब खासै घरमा बस्नु पनि पाइँदैन, दैनिक यसो हिँड्ने काम पर्छ। अनि हाम्रो चाहिँ यो पछिल्लो चोटिको काँक्रा फल्दैछ यसरी। अगाडिको चाहिँ म देखाउँछु। अगाडिको चाहिँ हामीले निकै नै फलाएर खायौँ, बेच्यौँ पनि, धेरै बिक्री पनि भयो। अनि त्यो चाहिँ अब अन्तिम अन्तिम हुँदैछ यो काँक्रा चाहिँ। अनि यो पनि मजाले फल्यो। मान्छेले अब बेसिजनको बेला चाहिँ काँक्राहरू थुप्रो बिक्री हुने रहेछ। काँक्रा फलाउन सक्दाखेरि चाहिँ हाम्रो चाहिँ पुरानो काँक्राको झ्यालहरू चाहिँ यत्रो छ। अनि अब यस्तै यस्तै नै छ बारीतिर हाम्रो अहिलेको यसो फलफुलहरू चाहिँ यिनीहरू यिनीहरू नै यस्तै नै छ। अनि अब बाँकी चाहिँ अहिलेको अब यही मकैहरू हो, खासै त्यस्तो केही छैन। यो चाहिँ अदुवा पनि हुर्केर यत्रो यत्रो भएको छ, बुढो बुढो। पोहोर पनि खन्न त्यत्तिकै बिक्री पनि नभएर अनि त्यत्तिकै खन्न अल्छी लागेर खाएर पनि सकिँदैन। अनि यसपालि यति रह्यो बेच्न बाँकी, बिक्री नै भएन। अनि यतातिरको चाहिँ यति चाहिँ बेच्यौँ। अनि यहाँनिर चाहिँ धानको बिउ हानेको छौँ हामीले। यो चाहिँ एक एकवटा रोप्ने खालको धानको बिउ हो। अनि हामी चाहिँ प्लास्टिकमा राख्छौँ धानको बिउ चाहिँ। अनि पछि यसलाई चाहिँ माटो झारेर लगेर रोप्नुपर्छ। अनि मकै पनि हामी चाहिँ यसरी रोप्छौँ लाइनमा। लाइनमा रोपेको मकै चाहिँ सबैभन्दा सजिलो काम गर्नलाई हुने रहेछ। गोड्नदेखिको लिएर मकै भाँच्नदेखिको सबै थोक, अब घाँस काट्नदेखिको लिएर सबै नै काम गर्न सजिलो हुन्छ। तपाईँहरू पनि यसरी नै रोप्नु होला। यसरी रोप्नुभयो भने चाहिँ एकदम काम गर्न सजिलो हुन्छ है त।
बर्खाको